हेलो एभ्रिवान, यो चाहिँ सिस्नो हो, पहाडदेखि हिजो पठाइदिएको भाइ र बुहारीले सिस्नोको फुल। अनि यो चाहिँ आज हामी पकाएर खानेवाला छौँ। यो एकदमै मिठो हुन्छ र हेल्दी पनि हो। यसलाई चाहिँ अब यसरी राखेका छौँ। अनि यो चाहिँ एकदमै राम्रो गर्छ हेल्थको लागि। अनि यो चाहिँ अब पकाएर खाने भनेर चाहिँ हामीले सोचिराखेका छौँ। म चाहिँ अलिकति बिरामी भएको कारणले गर्दाखेरि आज स्टोनले गर्दाखेरि राम्ररी घरको कामहरू केही गर्न पाइरहेको छैन। आज चाहिँ सिस्नोको फुल खाने गाह्रो त छ, तर पनि केलाएको। यिनीहरू चाहिँ खाना लामो लामो।
मै यो पकाउनु पर्छ नि।
कस्तो राम्रो छ, कस्तो राम्रो छ, कत्तिकै राम्रो हुन्छ नि आमामामा। उयोसको पिठो लाउनु नि।
छैन नि, कसले ल्याउँछ त्यसले तर।
सक्यो कोदो र फापर।
अनि कहाँ थियो र? अस्तिको होइन।
अस्ति ल्याएको सकिएको।
ए, कि छ कि म यो के गरेँ, रिसाउँछ कि राखेको छैन।
यता केलाएर यता राखेको।
यो बोक्ने छोको खरखर लाग्छ।
पाकोस् न अलिक, त्यो मकैको उयो जस्तो लाग्यो।
म
म चाहिँ सिस्नोको फुल पाएर मक्खै छु। बिरामी मान्छे पनि उठेर आएर एकदमसँगले यसरी सिस्नोको फुल केलाउँदैछु। केलाउनु त खासै पर्दैन, राम्रै छ, एकदमै ताजा राम्रो छ। तर त्यो अलिकति अलिकति त्यो के भन्छ छिपेको डाँठहरूलाई मात्रै भाँच्दैछु। अनि म चाहिँ सिस्नो केलाउँदा खासै त्यति धेरै चिम्टाहरू पनि युज गर्दिनँ। म अलिकति त्यो बिस्तारै तरिकाले छोयो भने खासै पोल्दैन नि त सिस्नोले। अनि त्यही भएर यसरी यो गरिराखेको छु। जे होस्, अब यो केलाएर मजाले यो गरेर चाहिँ पकाउने हो। लगेर खाँदा हुन्थ्यो त अनि।
भनेको नि मैले कति दुःख दिनु भन्छ।
मजाले बनाउँछ कि बनाउँदैन। यहाँ यत्रो यत्रो छ क्या, यिनीहरू डढेलो हुन्छ यो डाँठ।
यो फुलको लोभले नि बल्ल बल्लसम्म बाँचेको मक्का छ। यो काठमाडौँ लुगाहरू दिनु भएन।
कस्तो यो त साह्रै मिठो हुन्छ। के अरे बजारमा 200 रुपियाँ केजी पनि भन्छ होला यो।
कहाँ निहुरेमा च्याउमा च्याउ फल्छ, च्याउ पाइन्छ, निहुरे पाइन्छ।
झन् त सधैँ फल्ने च्याउ फल्ने ठाउँमा फलेको छैन रे सोध्नु भयो।
त्यो त छ्याप्पै मरिगयो, जम्मा माटो भइगयो त्यो उत्तिस।
त्यो ठ्याक्कै अर्को उत्तिस ल्याएर फेरि त्यहीँनिर राखेर चाहिँ त्यहाँ यसो दलदाल गरिदिँदा हुन्थ्यो नि।
अनि त भरे भूमिको जङ्गली उत्तिस कहाँ मन पराउँछ, कहाँ उठ्छ त्यो चाम्रे त्यो नि कति राम्रो कलिलोमा खानुपर्छ।
डढो।
चाम्रे त्यो मासु झोल लाउनुपर्छ। टुप्पा खाने कि त्यस्तै झोल लगाइदिनु हो यो।
म त खै यही सिस्नोसँग मात्रै खान्छु कि
ए उठ त लागेन त हौ भनेपछि।
लाउनु नि हुन्छ।
कि कति मेमा माइला थियो अलिअलि
यति राम्रो छ, यति राम्रो छ, यति मिठो हुन्छ। Thank you so much, thank you so much टिका र भाइलाई।
टिङ्रिङ टिङ्रिङ ल यो मेनी पत्ता गुड से पत्ता गोड गेन्जी फक फक खति खति कुसङ कन्नङ गिदुम ताङ्गो यो लच्चे लच्चे उनासु
यो चाहिँ क्या मकैको चामल पठाइदिएन? होइन हौ, माथिबाट। माथिबाट मकैको चामल पठाइदिएन भनेको।
ए मार्कुमा चाहिँ महँगै भएन खाँदैन त्यति।
त्यो दुई टीको भात।
अनि मकै र पिठो र चामल मिसाएर नानी
आज चाहिँ हाम्रो आमाले चाहिँ सिस्नो बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ पहिला पानी मजाले उमालेर अनि लाउँदै हुनुहुन्छ। यो चाहिँ दामी हो है, दामी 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 हो। स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। अनि यतिखेर चाहिँ सिस्नोको मुन्टा पाउँछ नि त। यो चाहिँ सिस्नोको मुन्टा अरे फुल, सिस्नोको फुल पाउँछ। यो चाहिँ सिजन हो। अनि अब चाहिँ यसरी राखेर चाहिँ अब यसलाई मजाले उमालेर अनि फिट्नुपर्छ। मान्छेहरूले चाहिँ यो के अरे सिटी लाउँदो रहेछ। अनि यो चाहिँ पुरानो तरिका हो, यो दाबिलोले यस्तो गर्नु चाहिँ पुरानो तरिका हो। यो हामीले पहाडमा हुँदाखेरि यसरी उयो गरेको। पहाडमा त दाबिलोले नै यसरी उयो गरिन्थ्यो, फिर्कीले लगाइन्थेन त्यो। अब यसमा चाहिँ नुन अलिकति जान्छ, अनि त्यसपछि लसुन प्याजको पेस्ट जान्छ। ए प्याज होइन, लसुन। अनि त्यसपछि चाहिँ लसुन र यो टिमुर पनि लाउनुपर्छ। अनि लसुनको पेस्ट गयो। अब फिर्किने थियो त, फिर्किने एकछिन। सिस्नो चाहिँ गजबले पाक्दैछ आज। कश्मीर बाजे पूजा गरेको गरेकै छ। आज विश्वकर्मा पूजा अरे, अनि त्यही भएर सबै पूजा गर्दै हुनुहुन्छ। के लेख्नु?
उ त्यो फुलदानीमा पनि लगायो, त्यो तल फलाममा।
भयो होला हौ अब त। आमामामामा, विश्वकर्मा पूजा गरेको अरे सानेले, सानेले विश्वकर्मा पूजा गरेको अरे।
फलाममा।
आमामामा, सबै घरलाई पूजा गरिसक्यो क्या,
कि त बाइक कि त कपी बाइक।
सबै गरिसकेको।
घाम लाग्ने रहेछ, घाम सुकाउनु पर्छ।
लु
लु भात खान यता ढिलो।
अब स्कुल जाने बेला भयो। सबै पूजा गरेको अरे सानेले, हाम्रो सानेले पूजा गरेको क्या आज। विश्वकर्मा पूजा भनेर चाहिँ आजको दिन रहेछ। अन्त पूजा गरेको सबै घरको साधनहरूदेखि लिएर काट्नेहरूदेखि लिएर झ्याल ढोका सबैलाई पूजा गरेको सानेले चाहिँ।
कस्तो खालको मान्छे हा?
अनि अब खाना खाने बेला भयो।
कसले त्यो सफा गरेको भात खा, भात खा।
कति हेपेको, कस्तो हेपेको अचम्म।
कसले हेपेको? सानेले?
मलाई बाल भन्छ, तपाईँले भन्नुहुन्छ, मैले कहाँ भने?
के
मैले त्यहाँनिर भित्र आफ्नो गरेर भयो भनेर भनेको, मलाई बाल पो भन्छ यो मान्छे।
तपाईँले नै भन्नुभएको।
ऊ हेर, तपाईँले नै भनेको भनेर मलाई जित्न खोज्छ, मैले भनेकै छुइनँ।
भन्नुभएको है।
ऊ हेर, बोल्नु देख्नुभयो, देख्नुभयो, मलाई बाल भन्छ।
के भनेको अरे? के भन्दाखेरि मलाई बाल भनेको?
ए सिन्दुर अलिकति लगाएको, यो पुग्दैन भनेर बाजेलाई भन्नुभयो, ए ठिकै छ, यहाँदेखि धेरै लाग्दैन त हो, अनि म त यहाँ पनि
यो चाहिँ बहिनी हो, यो चाहिँ दिदी हो। यिनीहरू
ऊ हेर,
खै म फिटिदिन्छु।
फेरि छ यस्तो खालको मान्छेलाई म कसरी उयो गर्नु क्या? मलाई भनिरहेको छ, मैले उसलाई भने अरे।
यो साह्रै बाक्लो भएन, साह्रै बाक्लो भएन। यो चाहिँ सिस्नोको फुल हो। अब मजाले पाकिसक्यो। ओ my God, यति मिठो हुन्छ, यति मिठो। यो पहाडदेखि चाहिँ आएको अर्ग्यानिक, एकदमै अर्ग्यानिक। यो चाहिँ एकदमै राम्रो छ। अनि तपाईँहरूले पनि खान सक्नुहुन्छ। यो चाहिँ अहिलेको चाहिँ सिजनै हो नि त, एकदमै सिजन हो। अन्त सिजनको बेलामा चाहिँ यतिखेर चाहिँ फुल्ने समय हो सिस्नो।
अनि फुल्ने समय हो, अनि त्यही भएर चाहिँ यसरी पकाएर दामी हुन्छ के ढिँडोसँग खानु। हाम्रो नानीहरूलाई पनि हामी चाहिँ खुवाउँछौँ खाने के अरे यस्तो उयोहरू। अनि यहाँनिर ठुलोले पनि खाँदैछ। अनि बानी गराउनुपर्छ बच्चाहरूलाई पनि, नत्र भएदेखि पछिसम्म काबु बनाउँछ के नखाएर। हाम्रो चाहिँ जे खान्छौँ त्यही चाहिँ खाने खुवाउने हाम्रो चाहिँ नियम छ, थोरै थोरै भए पनि। सिस्नो त झन् अब अर्ग्यानिक भइगयो, खुवाउनु परि नै हाल्छ। अनि सानीले चाहिँ दालसँग खाना, दाल तरकारीसँग खाँदैछ। अनि यो चाहिँ क्वाप्प क्वाप्प चम्चीले खाने अरे। लु त खाएर देखा त सानी। कस्तो भयो? दामी? कस्तो भयो क्याटिन?
ठिकै छ।
मिठो छ?
ठिकै छ।
लु त एक बाइट,
के?
एक गाँस लग। ढेँडो पनि खुवाउनु भनेको स्कुल जानलाई अब ढिलो भयो नि त, त्यही भएर भएन ढिँडो चाहिँ। ढिँडोको लागि यहाँनिर पाक्दैछ। कस्तो भयो खाना आमा?
उसको जात जस्तो छ त्यस्तै
बाउको चाहिँ कस्तो भयो? बाउलाई चाहिँ?
मिठै।
बाउलाई त के नमिठो हुन्छ र?
नरा।
नरहेछ। नरम।
बाउले धेरै भने पनि खानुहुन्छ। आलु दुई तिनवटा छ।
खानु पायो भने त।
यो खानु र नखानु एउटै त हो। मलाई त अब प्रेसर सबै डाउन पो भइरहेको छ।
प्रेसर माथि जानु नि।
आलु, तामा, करेलाको तरकारी अनि मकै र पिठो मिसाएर ढिँडो बनाएको अनि अर्ग्यानिक सिस्नोको दाल यस्तो खाने हो कि।
आउनु पर्ने।
Oh my God, it's too tasty.
त्यो कसले गराएको? तेरै दिदीलाई त्यत्रो ठुल्ठुलो गराउनु पर्यो मलाई? किन गराएको त्यत्रो?
सिस्नोको फुल चाहिँ प्रपरली मैले खाएको थिइनँ।
किन गराए भन त, तुरुन्तै भन।
Oh my God. कति चाहिँ मिठो भएन। अब मलाई स्टोन छ, यो खानु हुन्थ्यो कि हुँदैन थियो, खाइयो। कति मिठो सिस्नो चाहिँ। अनि म यसरी पिउने गर्छु है। Oh my God, संसार जिते बराबरको मिठो भयो। हात चाटी चाटी हात चाहिँ। Oh my God.
तरकारी पनि उस्तै मिठो, सिस्नो पनि उस्तै मिठो, खाना पनि उस्तै मिठो। मैले त ढिँडोसँग पनि खाएँ अनि धानको भातसँग पनि खाएँ। पकाउँदा पकाउँदै ढिँडो चाहिँ के अरे, मैले खाँदा खाँदै ढिँडो चाहिँ पाकिसक्यो। अनि त्यही भएर के अरे खाइदिएको क्या। कस्तो मिठो बाफ्रे बाफ, ओ my God, एकदमै मिठो भन्दै आज चाहिँ मेरो भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण सब्सक्राइबरलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर गरिदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अनि फेरि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, अनि लाइक गर्नु नभुल्नु होला, कमेन्ट गर्नु नभुल्नु होला। Bye bye.